आज मिति 2078 साल वैशाख 1 गते नयाँ वर्षको दिन साहित्य संगम नुवाकोटको संयुक्त आयोजनामा आयोजित यस कार्यक्रममा पाल्नुभएका कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र उपस्थित सम्पूर्ण विभिन्न स्थानबाट पाल्नुभएका विशिष्ट विशिष्ट व्यक्तित्वहरू, सम्पूर्ण साहित्य अनुरागी मनहरूमा साहित्यिक नमस्कार। म सुशीला भट्ट। आजको दिन नयाँ वर्षको नयाँ दिन, यस उमङ्ग उत्साहको दिन, विभिन्न ठाउँमा रहनुभएका, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, उपस्थित अर्थात् अनुपस्थित सम्पूर्णमा स्वास्थ्य, खुसी र सफलता सहित दीर्घायुको उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त पनि गर्न चाहन्छु नववर्ष 2078 सालको। त्यसै गरी सम्पूर्ण आँधी हुरी र दुरीले टाढा भए तापनि आत्मीयताको डोरीले अझै कसिलो बनोस् सबैको सम्बन्ध पनि भन्न चाहन्छु। यसै अवसरमा एउटा म कविता प्रस्तुत गर्न जाँदैछु। मेरो कविता यस परिस्थिति अनुकूल अलि छैन, तैपनि कविताको रूपमा मात्र सीमित राख्न चाहन्छु। मेरो कविताको शीर्षक छ मनाउँदिन म नयाँ वर्ष। अह मनाउँदिन म नयाँ वर्ष, अह मनाउँदिन म नयाँ वर्ष, किन मनाऊ र के का लागि मनाऊ? अह मनाउँदिन म नयाँ वर्ष, किन मनाऊ र के का लागि मनाऊ? मेरो जीवन अधुरो अपुरो र पुरानै हुनेछ। मेरो जीवन अधुरो अपुरो र पुरानै हुनेछ। रुँदा रुँदै आँसुहरू सकिएका छन्, यी मन मस्तिष्कहरू थकित भएका छन्, आशाका बिम्बहरू भत्किएका छन्, अनि म कसरी मनाऊ नयाँ वर्ष? हो, पोहोर पनि मनाएकी थिएँ, परार पनि मनाएकी थिएँ। हो, नयाँ वर्ष पोहोर पनि मनाएकी थिएँ, परार पनि मनाएकी थिएँ। सबैले उत्तर उत्तर प्रगतिको शुभकामना पनि दिएका थिए, तर विडम्बना कुनै पनि पुरा भएनन्। कि ती शुभकामना पनि क्षणिक र झुट थिए, यी हिजो जोडेर आज तोड्ने सम्बन्ध जस्तै। अह मनाउँदिन म नयाँ वर्ष। यी हेर्नुहोस् त, ग्लानीका विषाक्त रेखाहरू यी मेरा कलिला मुहारमा, रगतहरू सुकिसकेका छन्, आँखाका ज्योति सब हराइसकेका छन्। रुँदा रुँदै निदाएको बालक जस्तै भएकी छु। घाँस खोसिएको, बाँस लुटिएको बिहबल हतभागी जस्तै भएको छु। न उमङ्ग छ न उत्साह छ, कसरी मनाऊ नयाँ वर्ष? अह मनाउँदिन म नयाँ वर्ष। मेरो बाको शिरको त झुत्रो टोपी फेरिएको छैन, छैन, मेरो बाको शिरको त झुत्रो टोपी फेरिएको छैन। मेरी आमाको पुरानो गुन्यु उस्तै छ, मेरी आमाको पुरानो गुन्यु उस्तै छ। ती माटोले अडाइएको घर भत्किएको छ, छानो चैते हुरीले उडाएको छ। मेरो दाइको विदेश जाने हो, मेरो दाइको विदेश जाने, घरको छानो फेर्ने सपना केवल सपनामै सीमित भएको छ। अनि मेरो दिदीको समाजमा छोरा छोरी, छोरी बुहारी बिचको भेदभाव हटाएर समाज शिक्षित बनाउने सपना केवल छोरीबाट बुहारीमै सीमित भएको छ। अनि म कसरी मनाऊ?